एमालेको गढ कब्जा गर्ने रणनीतिमा गठबन्धन सरकार। अप्ठ्यारोमा प्रधानमन्त्री शेरबहादुर देउवा, काङ्ग्रेसमा पौडेल सिटौलाको स्वार्थ हाबी। एमालेप्रति घटेन माधव कुमार नेपालको आक्रोश भने केपी शर्मा ओली गुटले भट्काउन मात्रै जानेको छ। कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग हत्याउन खोजेको भारतले नेपाललाई विषै पठाउन खोज्यो। भारतबाट आयातित खाद्यान्न तथा सुन्तलामा समेत अत्याधिक विषादी। प्रधानमन्त्री शेरबहादुर देउवाको माध्यमले चुनावमा बाजी मार्ने पुष्पकमल दाहाल प्रचण्डको दाउ। राष्ट्रिय सभा निर्वाचनको पूर्व सन्ध्यामा काङ्ग्रेस इतर समूहको निष्कर्ष, गठबन्धनको भविष्य अन्धकार। तिनै तहको चुनावमा 5 दल मिल्छौ नेता माधव कुमार नेपाल। राजनीतिक दाउपेचको शिकार बन्दै स्थानीय निर्वाचन, प्रचण्ड माधव कुमार नेपाल हाबी, लहलैमा शेरबहादुर देउवा। एमालेलाई बिटन्द मात्रै मचाउन मनपर्छ, तिनै तहको निर्वाचन मङ्सिरमा हुन्छ नेता माधव कुमार नेपाल। चुनावपछि धकेल्ने प्रचण्ड र माधव कुमार नेपालको रणनीति। सीतामोल सहज उपलब्ध गराउन सर्वोच्च अदालतको आपतकालीन अन्तरिम आदेश। र लिम्पुवाधुरा 10 गजा लगायतका नेपालका भूभाग मात्र नभई भारतबाट आयातित खाद्यान्न तथा फलफ्रुटमा समेत भारतले विषादी पठाउन थालेपछि खुल्यो यति डरलाग्दो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हो? यदि रेगुलर हो भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी नेपाल र नेपालीहरूको लागि यो भिडियोलाई एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला हामी नेपालीहरू 3 करोड नेपालीहरूको लागि निकै डरलाग्दो खबर प्राप्त भएको छ। हो दर्शकबिन, भारतले कालापानी, लिपुलेक, लिम्पुवाधुरा, नेपालका सीमा लगायतका विषयमा मात्र होइन, भारतले खाद्यान्न तथा फल फ्रुटमा समेत नेपाललाई विषादी पठाएर नेपाललाई कमजोर गर्ने प्रयास गरिरहेको छ। दर्शकबिन, तपाईहरू वीर गोर्खाली हुनुहुन्छ भने भारतलाई प्रतिकार गर्न अवश्य जरुरी छ। यो भिडियोलाई सबै सामु सेयर गरी एउटा लाइक गरी सबैले सबै सामु पुर्याउन नभुल्नुहोला, किनभने दर्शकबिन यति बेला भारतले कालापानी, लिपुलेक, लिम्पुवाधुरा मात्र नभएर नेपालीहरूलाई समेत मार्न खोजिरहेको छ। हो दर्शकबिन, खाद्यान्न लगायतका नेपालका फलफ्रुटमा समेत भारतले अत्याधिक विषादी मात्र नेपालमा पठाएर दर्शकबिन नेपालीहरूलाई ढेड गर्ने कोसिस गरिरहेको छ, तर वीर गोर्खालीहरू कुनै पनि हालतमा नहार्ने सङ्केत गरिसकेका छन्। हो दर्शकबिन, यसअघि खाद्यान्न लगायतका फलफ्रुटहरूमा नेपालमा विषादी भारतले पठाएर निकै खतरनाक रूपमा नेपालीहरूलाई मार्न खोजिरहेको अवस्थामा भारतबाट आयातित सुन्तलामा समेत अत्याधिक विषादी पाइएको छ। भारतबाट आयातित सुन्तलामा अत्याधिक मात्रामा विषादी भएको तथ्य फेला परेको हो। खाद्यान्न प्राविधिक तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जले भारतबाट आयात हुने सुन्तलामा अत्याधिक मात्रामा विषादी फेला परेको जानकारी दिएपछि यति बेला नेपाल हल्लिएको छ। खाद्यान्न प्राविधिक तथा गुण नियन्त्रण कार्यालयले कार्तिकदेखि तरकारी र फलफुलमा रहेको विषादी मापन गर्न थालेको सूचना अधिकारी अमित भूषण सुमनले बताएका छन्। उनले भने, फलफुलका 544वटा नमुना परीक्षण गर्दा 2वटा नमुना खाना नमिल्ने गरी विषादी परेको भएको फेला परेको बताएका छन्। दर्शकबिन, यति बेला भारतीय विस्तारवादहरूले नेपालीहरूलाई ठाउँको ठाउँ मार्न खोजिरहेको छ। हो, तरकारीको नमुना परीक्षण गर्दा खाना योग्य फेला नपरेको समेत उनले बताएका छन्। विषादीको मात्रा तरकारीमा कम देखिए पनि सुन्तलाको 2वटा नमुना खाना योग्य फेला पर्यो उनले भनेका छन्। दर्शकबिन, खाद्यान्न प्राविधिले कार्तिकदेखि तरकारी र फलफुलको विषादी परीक्षण गर्न थालेको बताइएको छ। दर्शकबिन, आखिर भारतले के गर्न चाहिरहेको छ नेपालमा? 3 महिनामा तरकारी र फलफुलका 4883वटा नमुना परीक्षण गरेको उनले बताएका छन्। यसअघि रानी ताउल सब्जी मण्डी स्थित विषादी अन्वेषण द्रुत विश्लेषक इकाइले भारतबाट आयात हुने तरकारी र फलफुलको विषादी परीक्षण गर्दै आएको थियो। दर्शकबिन, अन्तत भारतले सबै तरकारी तथा फलफुलमा विषादी नपठाए पनि केही मात्रामा भने अत्याधिक अर्थात् खानै नहुने, मान्छेले खायो भने ढेड हुने विषादी समेत नेपालमा प्रयोग गर्न लागेको भन्दै नेपालमा यति बेला दर्शकबिन हैलाखैला मचिएको छ। दर्शकबिन, कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग हडप्न नपाएको भारतले यति बेला विष पठाएर नेपालसँग रिसी विषादिरहेको अवस्था छ। दर्शकबिन, तपाईँहरू वीर गोर्खाली हुनुहुन्छ भने यो खबर 3 करोड नेपालीहरूलाई सेयर गरी तपाईँहरूले अवश्य पनि दर्शकबिन एउटा लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, भारतीय विस्तारवाद विरुद्ध बोल्न नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला त एउटा सानो जानकारी दिन चाहे। जानकारी के छ भने दर्शकबिन, कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग भएर पनि भारतसँग नेपाल सरकारले बारम्बार आग्रह गर्दा पनि भारतले बैठक नबस्नु र उताबाट पत्रचार नगर्नुलाई निकै खतरनाक रूपले नेपालले यति बेला नियालिरहेको अवस्था छ। हो दर्शकबिन, कालापानी, लिम्पुवाधुरा नेपालको भूभाग भएको तथ्य र सत्य प्रमाण नेपालसँग भएको अवस्थामा भारतले वार्ता गर्न र आनाकानी गरिरहेको यति बेला खुलासा भएको छ। हो दर्शकबिन, नेपालले आफ्नो जमिन फिर्ता ल्याउने डरले भारतले कालापानी, लिपुलेक, लिम्पुवाधुराको बारेमा वार्ता बस्न नमानेको डरलाग्दो तथ्य खुलासा भएको छ। दर्शकबिन, लिपुलेक क्षेत्रमा सडक विस्तारलाई निरन्तरता दिने धारणा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनामा व्यक्त गरेपछि त्यसप्रति नेपालमा असन्तुष्टि व्यक्त हुँदै आएको छ। नेपाल भारत सीमाबारे आफ्नो अवधारणा निरन्तर एउटै रहेको भन्दै त्यो नेपाल सरकारकालाई जानकारी गराइरहेको र आपसी सहमतिका सीमा सम्बन्धी विषय निकट र द्विपक्षीय मित्रवत सम्बन्धका आधारमा समाधान गर्न सकिने धारणा भारतले गरेको छ। दर्शकबिन, तर अधिकांश नेपालीहरूले मित्र नभएर शत्रु राष्ट्र भारतलाई घोषणा गरिसकेका छन्। दर्शकबिन, तर कैयौँ नेपाली विज्ञहरू ती भूभागलाई आफ्नो पुष्टि गर्न ठोस आधार नहुँदा नयाँ दिल्लीले वार्ता नचाहेको हुन सक्ने समेत टिप्पणी गरेका छन्। दर्शकबिन, अन्तत भारतसँग ठोस आधार नहुँदा नयाँ दिल्लीले वार्ता नचाहेको टिप्पणी गरिरहेको छ। हो दर्शकबिन, नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय सम्बन्धका एक जानकारले नेपालमा आसन्न निर्वाचन र भारत चीन सम्बन्ध सामान्य हुने प्रतीक्षामा भारत बसेको हुन सक्ने समेत बताइएको छ। दर्शकबिन, नेपाल र भारत सीमा विवादको केन्द्रमा रहेको कालापानी क्षेत्रमा सन् 1962 देखि भारतको इन्डो तिब्बत बोर्डर पुलिस तैनात गरिएको छ। नेपालमा नयाँ नक्सा जारी भएपछि केपी शर्मा ओली नेतृत्वको सरकारले प्रकाशित गरेको एउटा पुस्तकमा विक्रम सम्वत 2009 देखि 2026 सम्म नेपालको उत्तरी सीमामा स्थापित भारतीय चेकपोस्टहरूसँग कालापानी प्रत्यक्ष रूपमा जोडिएको उल्लेख गरिएको छ। त्यसमा उल्लेख भए अनुसार विक्रम सम्वत 2019 सालमा चीनसँगको युद्धमा भएको पराजित पछि तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालका राजा महेन्द्रसँग कालापानी क्षेत्रमा केही समय फौज राख्न अनुमति मागेका थिए। दर्शकबिन, कालापानी भारतीय सेनाले आफ्नो शिविर राखेको छ। विक्रम सम्वत 2026 सालमा अन्य सम्पूर्ण क्षेत्रबाट चेकपोस्ट हटे पनि नेपालमा रहेका भारतीय फौज कालापानीमा केन्द्रित भएको बताइएको छ। दर्शकबिन, भारतले नेपालसँग वार्ता गर्न डराइरहेको छ, किनभने कालापानी, लिपुलेक, लिम्पुवाधुरा आधिकारिक रूपमा नेपालका हुन्। यसैबीच भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्यका अनुसार कालापानी क्षेत्रमा आफ्नो दाबी प्रमाणित गर्ने बलियो आधार भारतसँग नभएको बाले वार्ता नभएको हुन सक्ने समेत उनले बताएका हुन्। वार्ता आफ्नो पक्षमा नजान सक्ने भन्ने भारतले सोचे होला। वार्ता गर्नलाई भारत तयार भएको छैन। यदि सबै कुरा उसको प्रश्न छ भनेपछि उसले हामीलाई विश्वास लिन सक्नुपर्छ, उनले बताएका छन्। मेरो भनाइ के हो भने उनले भने जस्तै तिम्रो जस्तो स्थिति हो, जे चाहन्छौ भन न, त्यसमा विभिन्न विकल्पहरू हुन्छन्, कुराहरू हुन्छन्। तिमीलाई नेपालको जमिन किन चाहियो भन्नु पर्यो, हामीलाई चित्त बुझाउनु पर्यो। नक्सा विवाद उत्कर्षमा पुगेका समयमा नयाँ दिल्लीका लागि राजदूत रहेका आचार्यले वार्ता गर्नुको विकल्प नरहेको भन्दै कहिलेसम्म यो विवादलाई पन्छ्याउने भन्दै प्रश्न समेत नेपालका नेताहरू समक्ष राखेका छन्। हो दर्शकबिन, यति बेला भारतसँग कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपाल भूभागका अर्थात् नेपालमा हडपेको भूभागका प्रमाण नभएकै कारणले कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता भारतले घुमाउने डरले वार्ता नगरेको बताइएको।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा निर्वाचनको पूर्व सन्ध्यामा काङ्ग्रेसको इतर समूहकोले निष्कर्ष निकाल्दै गठबन्धनको भविष्यबारे सोच्ने बेला भएको भन्दै यस्तो बताएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले आगामी निर्वाचनसम्म पाँच दलीय गठबन्धनलाई निरन्तरता दिने बारे समीक्षा गर्नुपर्ने समय आएको निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा निर्वाचनको पूर्व सन्ध्यामा इतर समूहले गठबन्धनको भविष्यबारे सोच्ने बेला आएको भन्दै निष्कर्ष निकालेको हो। यसबारे शेखर कोइरालाले राखेको आफूपक्षीय नेताहरूसँगको छलफललाई निरन्तरता दिएका छन्। यसै क्रममा सोमबार समेत नेता कोइरालाले आफूपक्षीय नेताहरूसँग छलफल गरेका थिए। इतर समूहका नेता अर्जुन नरसिंह केसीका अनुसार इतर समूहमा गठबन्धनको निरन्तरता र स्थानीय तहको निर्वाचनका विषयलाई लिएर छलफल निरन्तर भइरहेको छ। नेता केसीले आफ्नो समूहमा नेताहरू सभापति शेरबहादुर देउवाले पार्टीमा छलफल नगरी एकलौटी रूपमा निर्णय गरेकोमा असन्तुष्ट समेत व्यक्त गरेको बताए।